नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। मनोकामना इन्जिनियरिङ हाइड्रो पावर लिमिटेडको बारेमा केही कुरा गरौँ। तपाईले यहाँ देखिसक्नु भएको छ हैन। अब यो दुईवटा जुन लाइन छ, अब यो दुईवटा बीचको लाइनको हामीले कुरा गर्दाखेरि अब यो एरियामा चाहिँ अहिले एकुमुलेसन जोनको रूपमा चाहिँ हो कि भन्ने खालको सिनारियो चाहिँ देखिन्छ हैन। हामीले सरसर्ती हेर्दाखेरि हाई र लोलाई हेर्ने हो भने यो एरियामा चाहिँ यसको एउटा सिनारियो देखिएको छ, प्राइस खेलिराखेको छ भनौँ न यो एरियामा चाहिँ। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब हामीले अहिले जुन एरियामा यो कम्पनीको चाहिँ मूल्य छ त्यो लेभललाई हेर्ने हो भने चाहिँ अहिले अब प्रिमियम एरियामा चाहिँ यो कम्पनीको अहिले मूल्य देखिन्छ हैन। अब हामीले सकेसम्म डिस्काउन्टेड रेटमै हामीले खोज्नुपर्छ भन्ने हो। र अहिले पछिल्लो जुन क्यान्डल बनिराखेको छ यसलाई सिम्पली एक मिनटमा हेऱ्यो भने त्यति धेरै चलखेलै भएर लास्ट मिनटमा बढाएको भन्ने चाहिँ छैन। अब यसको पनि हामीले नर्मल्ली हाइड्रो पावर कम्पनीहरूको सरसर्ती हेरिरहँदाखेरि राइट सेयरको कुराहरूलाई बढी फोकस गर्ने, यसको लकइनको कुराहरूलाई, होल्डिङको कुराहरूलाई फोकस गर्ने कुरा त भइ नै हाल्छ। अब एमइएचएलको लकइनको कुरा गर्नुहुन्छ भने 2026 8 19मा लकइन खुल्दैछ, 3 भाद्र 2083। अब यसको करिब करिब 5 महिनाको अवधि लकइन खुल्नको बाँकी रहेको देखिन्छ। यसको टोटल सेयर लकइन खुले पछाडि पनि 80 लाख कित्ता हुन्छ भने अहिले बजारमा ट्रेडेबल सेयर हेर्नुहुन्छ भने एमइएचएल 25,76,620 कित्ता चाहिँ अहिले ट्रेडेबल सेयर छ। अब यसको इपिएस नेगेटिभ छ। अब रिपोर्टेड इपिएस अहिले सेकेन्ड क्वार्टरको 4 प्लस देखिन्छ भने अब 62 प्लस चाहिँ यसको बुक भ्यालु छ भने पछाडि अलिकति बिलो 100को कम्पनीहरूलाई हामीले हेर्ने नजर तपाईहरुलाई थाहा छँदैछ। त अर्कै हिसाबले त्यति धेरै स्ट्रङ कम्पनीको रूपमा चाहिँ हामी मान्दैनौँ हैन। अब हामीले यसको होल्डिङलाई हेऱ्यौँ भने 58 नम्बर ब्रोकर मार्फत कारोबार गर्ने लगानीकर्ताहरूले धेरै होल्डिङ गरेको छ। अब यसमा याद गर्नुपर्ने कुरा चाहिँ 3 लाख अहिले पछिल्लो एक वर्षमा 3,06,000 प्लस कित्ता किनेको छ र 2,39,000 प्लस कित्ता बेचेको छ। अनि होल्डिङ 66,000 कित्ता छ। होल्डिङ 66,000 भनेको त्यस्तो धेरै होल्डिङ चाहिँ होइन, तर 58 नम्बर अरूको तुलनामा चाहिँ होल्डिङ धेरै छ। 25,000, 13,000, 11,000, 11,000, 10,000 प्लस कित्ता छ। अब एभरेज बाइङको 462, 461, 460, 496, 460, 473, 457, 463, 490, 466 चाहिँ यसको चाहिँ के देखिन्छ त अहिले एभरेज बाइङ प्राइस देखिन्छ। हाम्रो यो कम्पनीको मूल्य अहिले 479 छ भनेपछि केही ब्रोकरहरू अझै पनि प्रोफिटको लेभलमा देखिन्छ। अब लकइन खुल्ने समयमा यो कम्पनीको मूल्य घट्छ कि घट्दैन भन्ने एउटा प्रश्न चिन्ह चाहिँ यहाँनिर देखिन्छ हैन। अब यो एरियामा बाट झरेको बजार करिब करिब तपाईँको 700 को वरिपरि पुगेर झरेको बजारलाई हामीले हेर्ने हो भने चाहिँ अब यो एरियामा चाहिँ अहिले बजार बसिराखेको छ। यो कम्पनीको छिट्टै लकइन खुल्दैछ। लकइन खुलेका कम्पनीहरूमा अलिकति सप्लाई देखिन्छन्, त्यो पनि 2-4 महिना अगाडिबाट सप्लाई देखिन्छन्। यसको पनि त्यही त्यही एरियामा छ भने पछाडि यसलाई अलिकति सोच्नुपर्ने, त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा सोच्नुपर्ने कुराहरू छ। हामी अलिकति यो टेक्निकल इन्डिकेटरहरू हेरौँ। भोल्युमको अवस्था ठिकै छ। एकुमुलेसन डिस्ट्रिब्युसन अब यो एकुमुलेसनकै अवस्थामा देखिन्छ। आरएसआई 60 भन्दा माथि छ, एमएसिडी जिरो लाइनभन्दा माथि देखिन्छ हिस्टोग्रामको बारहरू, त्यो हिसाबले पोजिटिभ देखिन्छ। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा माथि क्लोजिङ गरेको छ, पोजिटिभ देखिन्छ। 50 दिनको मुभिङ एभरेजभन्दा माथि बजार देखिन्छ। रेजिस्टेन्स 2मा बजार पुगेको देखिन्छ पिभोटको लेभल हेर्दा। अनि त्यस पछाडि हामीले सुपर ट्रेन्डको पोजिटिभ नै देखिन्छ। 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजलाई हेर्ने हो भने 50 दिनको मुभिङ एभरेज थोरै माथि छ, क्रस गरेर माथि गएको देखिन्छ हैन। तर अब अलिकति क्लियर छैन, त्यहाँनिर अलिकति धुमिल धुमिल खालको साह्रो साइडवेज खालको सिनारियो देखाउँछ। अब सिम्पली के चाहिँ कुरा याद गर्ने हो हामीले भने यो एरिया जुन यो हाम्रो ग्रिन जोन छ, ग्रिन जोनलाई यसले क्लियर ब्रेक दिनु पर्यो हैन, क्लियरली यसलाई ब्रेकआउट गर्नु पर्यो, त्यस पछाडि मात्रै हामी यसमा सोच्न सक्छौँ। अहिले रिसेन्टली एमइएचएल जुन एरियामा छ, जहाँबाट चाहिँ यो कम्पनीको मूल्यमा यो खालको चाहिँ एउटा रेन्जमा चल्न सुरु गरेको छ, यसलाई हेर्ने हो भने चाहिँ हामीले अहिले यो प्रिमियम प्राइसको प्रिमियम एरियामा छ, प्रिमियम एरियामा चाहिँ हामी त्यति धेरै फोकस बाइको साइडबाट गर्दैनौँ भन्ने हो कि त्यो रेजिस्टेन्स एरियाको नजिक पुगिरहँदा रेजिस्टेन्स एरियालाई ब्रेकआउट दिनु पर्यो राम्रो भोल्युमसहित, होइन भने चाहिँ अहिले रिसेन्टली एमइएचएलमा चाहिँ वेट एन्ड सीकै कुरा हो।
होइन। तपाईँसँग छ भने पनि सेलिङ साइडलाई अहिले त्यति धेरै फोकस गर्नु पर्दैन कि भन्ने लाग्छ। अब तपाईँ अलिकति रिस्क नलिने हो भने त्यही अनुसारको एउटा स्ट्राटेजी बनाउन सक्नुहुन्छ, 450 बिलो आउँदाखेरि निस्कने हो कि भन्ने खालको सिनारियो। तर अब यसको तपाईँले हेर्नुभयो भने एउटा चाहिँ डिमान्डिङ जोनको रूपमा 400 देखि 420 को एरिया डिमान्डिङ जोनकै रूपमा देखिएको छ। थोरै तपाईँको यहाँनिर अलिकति स्विप गरेको थियो, नत्र भने पछिल्लो समय फेरि यही एरियाबाट डिमान्ड आएको छ, अझ माथि माथि जाने क्रम चाहिँ जारी छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ ओभरअल सिनारियो हेर्दा टेक्निकली पोइन्ट अफ भ्यूलाई हेर्ने हो, लकिन सकिनको कुराहरू चाहिँ ड्याम केयर भन्ने हो भने चाहिँ अब तपाईँले यो रेजिस्टेन्स एरिया चाहिँ ब्रेक आउट हुनु पर्यो, त्यस पछाडि इन्ट्री गर्न सकिन्छ अथवा त्यसको रिटेस्ट पछाडि चाहिँ हामीले ओभरअल सिनारियो हेरेर इन्ट्री गर्न सकिन्छ भन्ने लाग्छ। MEHL को बारेमा मैले तपाईँहरूको माझमा यति जानकारी राखेँ। Thank you for watching.